समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com को समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला र हामीलाई कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, डेली भनेर लेख्नुहोला। कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ हेर्छौँ भनेर लेख्नुहोला, तर फर्स्ट टाइम हो भने पनि फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अनि यो कार्यक्रम अरू नेपालीहरूमाझ पुर्याउनका लागि, अरू साथीभाइहरूमाझ पुर्याउनका लागि पनि यो कार्यक्रमलाई सक्दो सेयर गरेर अरू नेपालीहरूमाझ पुर्याइदिनका लागि म विनम्र अनुरोध गर्दछु। र आजको पञ्चाङ्गतर्फ म लाग्छु। आज मिति विक्रमसम्म 2077 साल जेठको 18 गते आइतबार, इस्वी सम्वत सन् 2020 मेको 31 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 तछलाथ्व, प्रमादी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको आज नवमी तिथि र आज विश्व धुम्रपान रहित दिवस समेत रहेको छ। र हामीले दैनिक रूपमा तपाईँका कमेन्टहरू पढ्दै आइरहेका छौँ, त्यसकारण तपाईँले आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको त्यो कुराहरू राशिफलको अन्त्यमा प्रस्तुत गर्दै जानेछौँ। र म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। दुविधा मुक्त भएर योजना बनाएर काम गर्नुहोला, थोरै भए पनि सफलता मिल्नेछ। काम गर्दा बाहिरी प्रभाव बढी पर्न सक्छ, अरूको भर विश्वासमा काम नगर्नुहोला, धोका हुन सक्छ। व्यापार व्यवसायबाट उचित प्रतिफल नमिल्न सक्छ। नोकरी र राजनीतिमा अप्ठ्यारो पर्न सक्छ। पठन पाठनमा सन्तोषजनक प्रगति हुने छैन, तनाव घट्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि, काम गर्ने जोस जाँगर घट्नेछ, चिन्ता बढ्नेछ, कुरा धेरै सोचाइ बढी अनि काम चाहिँ कम हुनेछन्। गरेका काममा आलोचना मुक्त देखिन्न, घरायसी समस्याले सताउनेछ। व्यापार व्यवसायमा मन्दी आउनेछ, ताला चाबी बलियो गर्नुहोला, धनमाल हराउन सक्छ। पढाइ लेखाइमा पनि सन्तोषजनक प्रगति हुने छैन, सबैलाई विश्वास गर्नु गलत हुनेछ तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि, बाधा अवरोध हट्नेछन्, समयमा सुधार आउनेछ, देखिनेछ। कुरामा भन्दा काममा जोड दिनुहोला, काममा स्थायित्व दिनुपर्ने देखिन्छ। कार्यक्षमता र दक्षता बढ्नेछ। उद्योग धन्दा बन्द व्यापारबाट आय आर्जन बढ्नेछ। आशाका अंकुरहरू पलाउनेछन्। आर्थिक कारोबारमा भने चनाखो रहनुहोला। सहयोग गर्नेको लागि या सहयोग गर्नका साथै सहयोग माग्नेको पनि कम हुने छैन तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, आफन्तबाट सामान्य सहयोग मिल्नेछ, तर पूर्ण भरोसामा चाहिँ नबस्नुहोला। अस्थिरताले आफूलाई कमजोर बनाउन सक्छ। आर्थिक क्षेत्रमा सामान्य सुधार आउनेछ। व्यापार व्यवसायमा लगानी नबढाउनुहोला। गरेका कामबाट सामान्य आम्दानी हुनेछ। अन्यौललाई चिरेर अगाडि बढ्नुपर्ने देखिन्छ। लगनशील भई गरेका कामहरू सफल हुनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, समस्या कम भएर जानेछन्। शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। मनोरञ्जनमा बढी ध्यान जान सक्छ। सानातिना चुनौतीसँग नडराइकन काम गर्नुहोला, गन्तव्यमा पुग्न सकिनेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट आम्दानी हुनेछ। बाहिरी सम्बन्धमा सुधार आउनेछ। भोज भतेर सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दिन प्रतिकूल देखिन्छ। काम गरेर अरूलाई कमाइदिने मात्र हुनेछ। अनावश्यक विषय वस्तुमा विवाद पर्न सक्छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। आवेगमा आएर कुनै पनि निर्णय नगर्नुहोला। व्यर्थको फिराई हुनेछ। मिथ्या आरोप लाग्न सक्छ। सहयोग गर्ने भेटिने छैन, तर माग्ने भने कम हुने छैनन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, विगतका समस्या समाधान गर्न सक्षम हुनुहुनेछ। आय आर्जनका दृष्टिले दिन उपलब्धिपूर्ण रहला। सामाजिक प्रतिष्ठा बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसर आउन सक्छ। परिवारबाट सहयोग पाइनेछ। व्यापारबाट आम्दानी बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। वैदेशिक कार्य अगाडि बढ्नेछन्। बोलीको प्रभाव बढ्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि।
बृश्चिक राशि, पहल गर्नुहोला, पुराना समस्याहरू समाधान हुने देखिन्छ। भाग्यका साथै कर्म पनि बलियो देखिएको छ। आर्थिक कारोबारमा भने थोरै सतर्क चाहिँ रहनुपर्ने अवस्था छ। नोकरी तथा राजनीतिमा अवसरको खोजी हुनेछ। प्रयत्न गरेका कामहरू या प्रयत्न गरेमा प्राप्त हुने तपाईलाई अवसरहरू चाहिँ देखिनेछन्। पढाइ लेखाइमा पनि आज प्रगति नै होला। बौद्धिक व्यक्तित्वसँगको भेटघाट हुनेछ। ज्ञान, सिप र दक्षताको विकास हुनेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयमा सामान्य सुधार आउनेछ। बाहिरी काममा बढी समय दिँदा हुनुपर्ने कामहरू हुने छैनन्। यात्राबाट सामान्य लाभ होला। अर्थ अभावका कारण पनि काममा ढिला सुस्ती हुन सक्छ। आस्था र विश्वास पनि बढ्नेछ। व्यापारमा आएको मन्दी कायमै रहनेछ। लेनदेन कारोबारमा सचेत रहनुहोला। आफन्तका कारण आर्थिक क्षय बेहोर्नु पर्ला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दिन तपाईको प्रतिकूल देखिन्छ। दैनिक कामकाजमा अवरोध आउन सक्छ। काम गर्ने जोस जाँगर घट्नेछ। परिवारमा मनमुटाव बढ्न सक्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ। आवेगमा आएर काम नगर्नुहोला। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर हुनेछ। अरूको विश्वास र भरोसामा पर्नुभयो भने धोका हुन सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सामान्यतया ग्रह गोचर र अनुकूल जस्तै देखिन्छ। कुनै पनि क्षेत्रमा निराशा र पूर्ण सफल होइन, तर आशा गरे अनुरूपको सफलता मिल्ने छैन। सो व्यवसायबाट आय आर्जन बढ्नेछ। साथीभाइ तथा इष्टमित्रबाट सामान्य सहयोग पाइनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मिन राशि, तपाईमाथि शत्रुको वक्र दृष्टि पर्नेछ। कार्य सम्पादनमा कठिनाई आउन सक्छ। मेहनत नगरे काम बन्ने छैनन्। कार्य गोपनीयता आवश्यक देखिन्छ। बाहिरी काममा मन जानेछ, नियन्त्रण गर्नुहोला। व्यापार व्यवसायमा भने बिस्तारै सुधार आउने देखिन्छ। पुराना मुद्दाको टुङ्गो लाग्न सक्छ। ऋण लगानी गर्दा सोच विचार गर्नुहोला तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, सबै कुरा लेखेर कमेन्ट गरिदिनु होला। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि शुभकामना यहाँहरूले दिन सक्नुहुनेछ। म हिजोको राशिफलमा साथीहरूले गर्नुभएको कमेन्टतर्फ लाग्छु। विजय गोर्खाली लेख्नुहुन्छ, नमस्ते सर। गुण राणाले नमस्कार गुरुजी, म दैनिक जसो हेर्छु, साह्रै मनपर्छ, तर समयले साथ दिए त हरेक दिन हेर्ने गर्छु गुरुजी। हजुर सन्चै आरामै हुनुहुन्छ होला भनेर लेख्नु भएको छ हाल आबुधाबीबाट। त्यस्तै गरी शेरबहादुर खड्का रेगुलर मलेसियाबाट भनेर लेख्नुभयो। सागर सोनीले एकदम राम्रो छ, म सधैँ हेर्छु भन्नुभयो। भोला पौडेलले गुड मर्निङ गुरु, भेरी नाइस कतारबाट भन्नुभयो। नेपाली कान्छा देवपुन मगरले दर्शन नमस्ते गुरु भन्नुभयो। बबिता बान्तामाली नमस्ते सर, हाल कुवेतबाट हो, दैनिक रूपमा हेर्छु भनेर लेख्नुभयो। शिवै राईले गुरु दर्शन, म कतारबाट दैनिक राशिफल हेर्छु, राशिफल नहेरी निन्द्रै लाग्दैन गुरु, ओम नमः शिवाय भन्नुभयो। धेरै धन्यवाद छ। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। नमस्कार गुरुजी भनेर लेख्नुभयो। अर्को साथीले रूपा सुब्बाले रेगुलर हेर्छु गुरु, म युएसएबाट भनेर लेख्नुभयो। रूपाजी धेरै धेरै धन्यवाद छ यहाँलाई। कृष्णराज अधिकारी नमस्कार, साह्रै राम्रो लाग्छ, जय स्थानेश्वर महादेव लमजुङबाट भनेर लेख्नुभयो। गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफलमा रेगुलर हेर्छु कतारबाट भन्नुभयो। त्यस्तै गरी बालादेवीले नेपाल भन्नुभयो। मनसिंहले गुड मर्निङ बेङ्गलोरबाट भन्नुभयो। सन्दीप सारूले नमस्कार गुरुजी भनेर लेख्नुभयो। विष्णु आलेले नमस्कार गुरु सधैँ भनेर लेख्नुभयो। नमस्ते नमस्कार सर भनेर गङ्गा सागरले लेख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कमेन्ट गर्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ। आगामी दिनमा पनि तपाईँका कमेन्टहरू यसै गरी पढ्न पाइयोस्, यसै गरी सुन्न पाइयोस् र देख्न पाइयोस्, यी अनुरोध गर्दछौँ। र हामीले पटक पटक भनिरहेका छौँ, आफ्नो साथीहरूलाई यो कार्यक्रम सेयर गरिदिनुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अरू साथीहरूलाई पनि यो कार्यक्रम देखाउनुपर्छ, हेर्ने होस् भन्ने लाग्छ भने चाहिँ उहाँहरूले पनि हेर्न पाउनुहोस् भन्ने लाग्छ भने कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। आफ्नो म्यासेन्जर, वाट्सएप, भाइबर, इमोमा चाहिँ अरू साथीहरूलाई पनि यो कार्यक्रम पठाइदिनु होला, यो अनुरोध गर्दछु। र आज जन्मदिन मनाउँदै गर्नुभएको छ आमना खान, प्रहलाद दाहाल, हेमनारायण चापागाई, सगुन शाही ठकुरी र सुजन कान्छाले आज जन्मदिन मनाउँदै गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। खास गरी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले आँटे ताकेका कामहरू पुरा हुँदै जाउन्, तपाईँका यात्राहरू समृद्धिको पथमा अगाडि बढुन्। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस् र र खास गरी सधैँभरि तपाईँमा सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस् र सबैभन्दा ठुलो भनेको स्वास्थ्य नै ठुलो धन हो। त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ समाचारपार्टी.कमको तर्फबाट। सबै आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँलाई happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।